जसले यो देशमा 16, 15, 18 घण्टाको लोड सेडिङबाट हाम्रा विद्यार्थी, व्यवसायी, किसान सबै आतङ्कित भएको थियो, त्यो स्थितिबाट मुक्त गर्न मैले नियुक्त गरेका कुलमान घिसिङ, जो घाटामा गएको विद्युत प्राधिकरणलाई अहिले झन्डै 50 अरब नाफामा लगेको छ, लोड सेडिङको आतङ्कबाट देशलाई मुक्त गरेर उज्यालो बनाएको छ। त्यही लोड सेडिङ मुक्त गर्ने कर्मचारीका विरुद्ध यो सरकार हात धोएर लागेको छ, लुछेको छ, चिथोरेको छ, कोपरेको छ, आतङ्कित पार्न खोजेको छ, भगाउन खोजेको छ। यो नेपाली जनताको टाउकोमा गिर खेलेको नभए के हो त? अनि अरबौं बक्यौता तिर्नुपर्ने चाहिँ पुँजीपतिहरूको बक्यौता तिर्नबाट रोक्न लगाउने र अनि सामान्य जनतालाई थोरै बक्यौता बाँकी रह्यो भने कारवाही गर्ने यही सरकार होइन? योभन्दा लाजमर्दो अरू केही हुन सक्छ? अनि संविधान मिचेर, मैले भने यो लोकतन्त्रको मात्रै विरोधी कुरा होइन आदरणीय जनसमुदाय, यो सरकार असंवैधानिक पनि छ। बडो प्रमाणसहित मैले सबैतिर भन्ने गरेको छु, त्यो सदनमा पनि भने, रोस्टमबाट सबैसँग भन्ने गरेको छु। आज म तपाईँ दाङवासी आदरणीय जनसमुदायले भन्न चाहन्छु, यो सरकार अवैधानिक छ, गैर कानुनी सरकार हो, यो जनविरोधी गैर कानुनी अवैध सरकार हो। सरकार बन्नुको कारण डर हो। एमाले नेतृत्व र काङ्ग्रेसको नेतृत्वभित्र पैदा भएको डर, अब हाम्रो पालो आयो भन्ने देखे उनीहरूले। केही फरार अभियुक्तहरूलाई गिरफ्तार गर्ने बित्तिकै अबको पालो मेरो भन्नेमा पुगेपछि उनीहरूले लोकतन्त्रका विरुद्ध, जनताका विरुद्ध, संविधानका विरुद्ध गठबन्धन गर्न पुगे।